नमस्कार, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। म सुशील नेपाली। कार्यक्रम सवाल जवाफको अर्को एउटा नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत छ। विभिन्न व्यक्ति, विषय र सम्बन्धित जुन व्यक्तिहरूसँगको कुराकानी सँगसँगै पछिल्लो क्रमको वर्तमान अवस्था र समय सान्दर्भिक कुराहरू जोड्दै आउने क्रममा सञ्चारिक माध्यमबाट, सञ्चारको माध्यमबाट यहाँ समक्ष टेलिभिजन स्क्रिनमा प्रस्तुत हुने क्रममा आजको यस श्रृङ्खलामा पनि हामी उपस्थित छौँ। हामी यस्तो सवाल गर्छौँ, समृद्धिको सवाल गर्छौँ, हामी यस्तो सवाल गर्छौँ, प्रगति उन्नतिको सवाल गर्छौँ, हामी यस्तो सवाल गर्छौँ, विकास र उन्नतिको सवाल गर्छौँ। यसरी नै आज हामीले विभिन्न व्यक्तित्वहरूलाई यहाँ स्टुडियोमा निम्त्याउने क्रममा हामीमा आज हुनुहुन्छ निवर्तमान वडा अध्यक्ष पोखरा वडा नम्बर 28 का एवं वर्तमान कार्यपालिका सदस्य हुनुहुन्छ पोखरा महानगरपालिकाका एक सामाजिक व्यक्तित्व सँगसँगै राजनैतिक युवा नेतृत्वको रूपमा पनि हामीले उहाँलाई देख्न सक्छौँ। विशेष गरी उत्पीडन र उत्पीडितहरूको आवाजलाई उठाउँदै राजनैतिक यात्रा पनि निरन्तर दिइरहनु भएको छ, निरन्तर रहिरहनु भएको छ। आज हामी यिनै विषयहरूलाई र वर्तमान अवस्थालाई चाहिँ केन्द्रित गरेर सवाल गर्नेछौँ। हामीसँग हुनुहुन्छ निर्मल दियाली हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद छ, ठिकै छ।
आराम हुनुहुन्छ? यहाँको परिचय मैले थोरै भनिरहँदाको अवस्थामा चाहिँ अब यहाँ धेरै नै छ भनौँ न। आज मैले चाहिँ सवाल गरिरहँदा कुन पक्षलाई र कुन क्लस्टरलाई चाहिँ केन्द्रित गर्ने भन्ने कुरा चाहिँ म आफै कन्फ्युजन भइराखेको छु कि किनभने यहाँ चाहिँ धेरै सङ्घ संस्थादेखि लिएर राजनीतिक यात्रा चाहिँ निरन्तर गरिरहनु भएको छ सक्रिय रूपमा।
हजुर हजुर।
आफूले आफूलाई यहाँले हजुरले आफूले आफूलाई परिचयको क्रमलाई चाहिँ दिँदाखेरिको क्रममा चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ आफूले आफूलाई परिचित गर्नुहुन्छ?
स्वाभाविक रूपमा म एउटा सामाजिक कार्य गर्न अत्यन्त मेरो रुचिको मेरो क्षेत्र हो।
हजुर हजुर।
त्यो हिसाबले पनि म एउटा सामाजिक कार्यकर्ता, सामाजिक अभियन्ता को रूपमा मलाई त्यसरी परिचय दिन चाहिँ खुसी लाग्छ।
अभियन्ता, खुसी लाग्छ।
हजुर।
व्यवसाय पनि व्यावसायिक पनि हुनुहुन्छ तपाईँ त, व्यवसाय पनि गर्नुहुन्छ, उद्यमी पनि गर्नुहुन्छ होइन र? यो कुरा छुट्टिएको जस्तो लाग्यो।
होइन, यस्तो छ, त्यसमा चाहिँ म किनभने माध्यमिक तह पढ्दादेखि मेरो एउटा सामाजिकपन, जुन म एउटा समाजमा केही गर्नुपर्छ भन्ने त्यो बेलाकोदेखि मेरो चाहिँ एउटा सामाजिक सोच, सकारात्मक सोच थियो। सँगसँगै म पिएन क्याम्पसमा जुन एसएलसी दिन जुन म पोखरा झरेँ, कालिका पोखरा, अहिले पोखरा 28 पहिलो साबिकको कालिका गाविसबाट।
हजुर।
त्यसपछि हामी अब एउटा म पढ्दै पनि गएँ, कलेज पढ्दै पनि गएँ। त्यसपछि म अब समाजमा एउटा मेरो पुर्ख्यौली जुन मेरो जिजुबाजे हजुरबाहरूले पनि गरेको हिसाबले म त्यसमा अलि थोरै लेबरिङ त मैले गरिनँ, त्यहाँबिचको सङ्घर्ष त गरिनँ, तर मैले थोरै त्यसको म्यानेजमेन्ट केही मेरो सिकाइ थियो, त्यो हिसाबले पनि मैले चाहिँ मेरो एउटा जो त्यो मेरो एउटा चाहिँ जो मेरो एउटा चाहिँ अब हामी वैदेशिक रोजगारतिर चाहिँ युवाहरू वैदेशिक रोजगारतिर लाग्नुभन्दा हामी यहीँ नेपालमै केही गर्नुपर्छ, स्वदेशमै केही गर्नुपर्छ भन्ने हिसाबले सामाजिक क्षेत्र सँगसँगै मैले एउटा चाहिँ व्यवसायलाई पनि निरन्तरता दिएर 2060 सालमा तेर्सापट्टिबाट मेरो अर्गौँ कालिका सुनचाँदी दोकान भन्ने मैले सञ्चालनमा छ र मेरो अलावा सामाजिक कार्य त निरन्तरतै छ।
त्यसलाई निरन्तरता दिनुभयो पुर्खौली पेसालाई। निरन्तरता छँदैछ। म व्यावसायिक हिसाबलाई चाहिँ म एकैछिन राख्नेछु, यसलाई थाती राख्दै म यहाँ चाहिँ अब यहाँ चाहिँ राजनीतिमा पनि एकदमै निकै नै चाहिँ सक्रिय रूपमा हुनुहुन्छ। राजनीति मलाई लागेको कुरा के छ निर्मल सर, अधिकांश मैले चाहिँ पाहुनाहरूसँग चाहिँ कुराकानी गर्दा, व्यक्ति विशेषसँग कुराकानी गर्दाखेरि चाहिँ सामाजिक कार्य त छँदैछ नै, राजनीतिको पाटो चाहिँ एकदमै अनिवार्यता रहने के राजनीति गर्नै पर्ने हो सामाजिकका लागि, सामाजिक काम गर्नका लागि कि सामाजिक काम गर्नका लागि राजनीति गर्नुपर्ने
हजुर। होइन, यस्तो छ, एउटा कुरो त त्यो सामाजिक काम सँगसँगै एउटा विचारलाई एउटा समाज रूपान्तरणको लागि होइन, एउटा मूल नीति नै तपाईँको राजनीति हो, जो समाजलाई रूपान्तरण गर्ने नीति नै राजनीति हो।
हो? राजनीति भयो।
तपाईँले अघि नै मलाई एउटा परिचयको क्रममा के भने एउटा सर्वहारा वर्गको नेतृत्व गरी जुन हामी शोषित पीडित जुन छन् नि मान्छेहरू होइन, जो अन्याय अत्याचारमा परेका छन् होइन, जुन श्रमजीवीको चाहिँ अब एउटा उद्धारको लागि, श्रमजीवीको लागि एउटा कार्य गर्नको लागि विशेष सन्दर्भमा एउटा विचार लिएको एउटा राजनीतिक पार्टीलाई त समात्न पर्ने पनि छ होइन।
हो।
त्यो हिसाबले पनि म हिजो जो चाहिँ हाई स्कुलमै पढ्ने क्रममा म प्रायोगिक कमिटीमा देखि लिएर त्यो मेरो त्यो सामाजिक क्षेत्र सँगसँगै एउटा चाहिँ कम्युनिस्ट विचारधाराको एउटा चाहिँ म त्यो एउटा चाहिँ एउटा कार्यकर्ताको रूपमा होइन एउटा सिक्ने क्रममा रहेँ र त्यसैको आधारमा म चाहिँ अहिले निरन्तरता म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको एउटा कार्यकर्ताको रूपमा चाहिँ भूमिकामा त्यो जिम्मेवारी पनि ल्याएको छु।
लिनु भएको छ। म राजनीतिलाई पनि एकैछिन थाती राख्छु अहिलेलाई।
हजुर हजुर।
अब यहाँ चाहिँ वर्तमान कार्यपालिका सदस्य हुनुहुन्छ र यहाँ चाहिँ 19 वर्ष पछाडि भएको स्थानीय तहको निर्वाचनमा चाहिँ नि पहिलो पटक चाहिँ तपाईँ चाहिँ वडाध्यक्ष रहनुभयो पोखरा महानगरपालिका वडा नम्बर 28 को।
हो।
त्यति बेलाको कालखण्डमा तपाईँले गरेका कामहरू र त्यसको अनुभव, 5 वर्षको अनुभव चाहिँ कस्तो रह्यो होइन, त्यो थोरै बताइदिनुहोस्। र पोखरा महानगरपालिका वडा नम्बरको 28 को अवस्था चाहिँ तपाईँ वडाध्यक्ष भइसके पछाडिको चाहिँ अवस्था विकासका हिसाबले चाहिँ के छ?
स्वाभाविक रूपमा 19 वर्षसम्म स्थानीय तहको जुन निर्वाचन जनप्रतिनिधिविहीन जुन साबिका गाविसहरू नगरपालिकामा इभन चाहिँ त्यो थिएन होइन।
रह्यो।
त्यो हुँदाखेरि म आफै अघि मैले भने जुन नेकपा एमाले पोखरा वडा नम्बर 28 को गाउँ कमिटीको म त्यहाँ तत्कालीन अध्यक्ष थिएँ।
अध्यक्ष।
हामी त्यहाँ पार्टीको अध्यक्षको जिम्मेवारी मैले लिएको थिएँ। करिबन म 10 वर्ष जति म त्यहाँ नेतृत्व लिएँ, जुन चाहिँ हामी गाविसमा संयन्त्र जुन त्यहाँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका हामी संयन्त्रमा पार्टीका त्यहाँका सभापतिहरू अध्यक्षहरू बसेर हामी विकास निर्माण चाहिँ जोडेर सीमित बजेट जान्थ्यो जीविसा मार्फत होइन। त्यो बजेटलाई हामीले चाहिँ त्यहाँका तत्त ठाउँमा चाहिँ हामीले विकास निर्माणसँग एज अ त्यहाँको सचिव, त्यहाँको अब त्यहाँको प्रमुख हुनुहुन्थ्यो गाविसको प्रमुख, हामी त्यसरी कार्य गर्दै गर्दै हामी चाहिँ त्यो विकाससँग जोडियौँ। हामी विकासमा काम गर्ने क्रममा हामी कहिले पनि हामी पार्टीगत रूपमा हामी पूर्वाग्रही रहेनौँ।
रहेन।
जहाँ तपाईँको चाहिँ अब गाविस हुँदा त बजेट सीमित जान्थ्यो, जहाँ जहाँ तपाईँको चाहिँ अलिक महत्त्वपूर्ण जुन चाहिँ अब तपाईँका बाटाघाटा खानेपानी लगायतका होइन अब त्यहाँ छन्, त्यसलाई हामीले प्राथमिकता दिँदा हामी सर्वदलीय जुन हाम्रो चाहिँ बैठक बसेर हामी चाहिँ यो ठाउँमा यसलाई अलिक प्राथमिकता दिउँ भनेर हामी त्यसलाई सर्वसम्मत हामी गर्थ्यौँ। सँगसँगै लामो समयपछि अब स्थानीय तहको निर्वाचन हुने भयो भने देशमा चाहिँ सङ्घीयता गणतन्त्र स्थापना भयो। त्यसपछि साबिकका चाहिँ लगभग लगभग 7-8 वटा गाविस पोखरा महानगरपालिका जो उपमहानगरपालिका थियो, महानगरपालिकामा मर्ज भयो होइन। मर्ज भइसकेपछि हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 28 पनि मास्टनको साबिका केही वडा र कालिकाका केही वडा मिलेर तपाईँको चाहिँ महानगरपालिका वडा नम्बर 28 बन्यो।
हजुर हजुर।
र म लामो समय कालिका गाविसमा त्यहाँ काम गरिरहँदाको हिसाबले अब मलाई स्वाभाविक रूपमा अब एउटा चाहिँ जनप्रतिनिधि बनाऊ भन्ने विषयको सन्दर्भमा मलाई चाहिँ आम त्यहाँका दाजुभाइ दिदीबहिनीहरू, मलाई चाहिँ पार्टीका त्यहाँका लिडरसिपहरूले पनि मलाई जुन त्यो नेतृत्वमा चाहिँ एउटा जिम्मेवारी जुन हुने अवसर दिनुभयो र आम नागरिकहरूले पनि मलाई चाहिँ त्यो जुन वडा नम्बर 28 का नागरिकले पनि मलाई मत जुन दिएर जुन मलाई चाहिँ आधिकारिक रूपमा चाहिँ सेवा गर्ने अवसर 5 वर्ष दिनुभयो होइन।
हजुर हजुर।
त्यो हिसाबले स्वाभाविक रूपमा हामीले के लाग्छ, हिजो गाविसबाट महानगरपालिका आइरहँदा लामो समयको चाहिँ तपाईँको स्थानीय तहको निर्वाचन नहुँदाखेरि अनि फेरि ठुलो महानगरपालिका होइन, त्यो हिसाबले पनि थोरै मलाई के लाग्छ, म गर्वका साथ के भन्न चाहन्छु भने जनताका अपेक्षाहरू धेरै छन् होइन।
हजुर।
दुईवटा गाविस एउटा वडा बनाएको छ, धेरै छन् होइन, तैपनि हामी महानगरपालिका बनाएका छौँ। महानगरपालिका भन्दा पनि हिजो गाविसमा गएको थोरै बजेटभन्दा महानगरपालिकाबाट गएको बजेट अत्याधिक धेरै भएको थियो।
हजुर।
धेरै विकासको चाहिँ हामीले अवधारणाहरू पनि हामीले चाहिँ बनायौँ। जो स्वाभाविक रूपमा म श्रद्धेय मानबहादुर जीसी जुन त्यही गाविसको जुन पोखरा 28 को हुनुहुन्थ्यो होइन, थोरै अलिकति अहिले अस्वस्थ हुनुहुन्छ, मलाई तपाईँको मिडिया मार्फत पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु होइन। र अर्को चाहिँ हाम्रो चाहिँ जिल्ला समन्वय प्रमुख बहिनबहादुर छेत्री, जो मेरो दुईटै दाईहरू समादरणीय दाईहरू हुन्, मेरो सम्मानजनक दाईहरू हुन्, उहाँ जिल्ला समन्वय प्रमुख हुनुभयो। हामी सँगसँगै होइन, हामी सँगसँगै तपाईँको चाहिँ पोखरा 28 मेयर साहब र बहिनबहादुर सरले त तपाईँको चाहिँ पोखरालाई कस्तो बनाउने अथवा कास्कीलाई कस्तो बनाउने भन्ने विषयको सन्दर्भमा उहाँहरूको लिडरसिपको हिसाबले पनि त्यो एउटा साझा सङ्कल्प थियो। मलाई खयाल के थियो भने चाहिँ म त्यहाँ वडामा र दाईहरूकै पेरिफेरीमा हुर्किएको र उहाँसँग सँगसँगै काम गर्दाखेरि मलाई चाहिँ सजिलो गाइडलाइन पनि भएको हिसाबले होइन, गाइडलाइन भएको हिसाबले हामीले तत्कालीन बेलामा साधन स्रोतहरू कम थियो, हाम्रा तिनवटा तपाईँका ऐन कानुनहरू मान्न पर्ने हुन्थ्यो, बाजी नहुन थिएन, जुन सङ्घीय कानुन छ, प्रदेशको कानुन छ, स्थानीय कानुन छन् होइन, तिनलाई पनि टेकेर गर्दा हामीले यो गऱ्यौँ भन्नुभन्दा नि त्यहाँको जनताले आमले तपाईँले देख्नु भएको छ।
भएको हिसाबले। आमले।
हिजो हामी पहिला सुरुवातको क्रममा पोखरा महानगरपालिकाभित्र वडा नम्बर 28 होइन कि पोखरा महानगरपालिकाभित्र पहिलो चरणमा चाहिँ हामीले धेरै तपाईँका गोएटाहरू, धेरै तपाईँका खाकाहरू कोरेको जस्तो हामीलाई जुन अहिलेको अनुभव त्यो लाग्छ मलाई।
त्यो लाग्छ। जस परिवर्तन चाहिँ छ, परिवर्तनको आभास चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 28 का बासिन्दाहरूले चाहिँ अनुभूति गर्न सकेका छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यो स्वाभाविक रूप हो।
यस।
हामीले के छ भने अहिले थोरै अहिले हामी विजयपुरदेखि तपाईँको अहिले हामीले जुन हाम्रो विजयपुरदेखि तपाईँको मास्टना कालिका, कालिका मास्टना हुँदै हामीले बेगनासम्म जुन कनेक्टिभिटीका बाटाहरू बनायौँ होइन, एउटा वडाबाट एउटा वडासम्म तपाईँको अलिकति थोरै भनेको व्यक्ति अहिले अधिकांश तपाईँको कनेक्टिभिटी बाटोकै तपाईँको हामीले होला केही केही ठाउँ पूर्णता हुन बाँकी छन् होला, त्यहाँ थोरै अहिले चाहिँ हामीले अलिकति टापु अलिक ग्रामीण क्षेत्र भएको हिसाबले अलिकति थोरै पानीको समस्या छ होइन। अब मान्छेले हुन त सरकारले पनि एक घर एक धारा बनाएको छ, प्रदेश सरकारले नै बनाएको छ, महानगरपालिकाले नै बनाएको छ, कहिलेकाहीँ त्यहाँ बिचको स्रोत चाहिँ भएको छैन होला होइन। भन्नुहोस् न, सामुदायिक विद्यालय अहिले एउटा कुरो के बस्ती विकास अलिकति माइग्रेसन भएको हिसाबले पनि मलाई कहिलेकाहीँ के दुःख लाग्छ भन्नुहुन्छ सुशील सर हुनुहुन्छ भने हामीले बाटाघाटा सबै यावत भएको छन् हेर्नुहोस्, स्वास्थ्य शिक्षा सबै पनि भएको छन् होइन।
भएको हिसाबले वाचन
तर एउटा स्वास्थ्यमा राम्रै किसिमको तपाईँको स्वास्थ्य कर्मीहरू साथीहरू प्राविधिक साथीहरू हुनुहुन्छ भने त्यहाँ स्वास्थ्य लिन जानु भने उहाँ आफैमा डिमोलाइज हुनुहुन्छ क्या, उहाँ आफैले फ्रस्ट्रेसन हुनुहुन्छ क्या, किन माइग्रेसन छैन होइन।
छैन।
मान्छे त साधन स्रोत पुगेको छ, बाटाघाटा पुगेको छ, मान्छे ठुल्ठुलो हस्पिटलमा आएका हुन्छन्, ठुल्ठुलो शिक्षा लिन ठुल्ठुलो विद्यालयहरू होइन, एउटा कलेजहरूमा आएका हुन्छन् भन्ने विषयमा कहिलेकाहीँ त्यहाँ माइक्रो बस हिँडिरहँदा माइक्रो बस खालि देख्दाखेरि कता कता त्यो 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 मात्रै विकास रहन्छ कि जस्तो पनि लाग्छ क्या हामीलाई। हेर्नुहोस्, त्यो हिसाबको सन्दर्भमा अहिले समग्र ठुलो महानगरपालिका होइन भए तापनि भौगोलिक हिसाबले भए तापनि तर चाहिँ तपाईँको महानगरपालिका वडाहरूले जुन लिन पर्ने सेवा सुविधाको विषयको सन्दर्भमा महानगरपालिकाले त्यस्तो कन्जुसाइ गरेको छ जस्तो मलाई लाग्दैन।
लाग्दैन। पक्कै पनि यही हिसाबले चाहिँ अब विकासका कुराहरू हुँदै पनि छन्, भइ पनि रहेका छन्। यहाँको प्रयास चाहिँ निरन्तर छ होइन भन्ने कुरा रह्यो। फेवर टेलिभिजन HD तपाईँ हेरिरहनु भएको छ, कार्यक्रम सवाल जवाफमा छौँ। आज हामीसँग समक्ष वर्तमान कार्यपालिका सदस्य हुनुहुन्छ, आदरणीय युवा नेतृत्व, राजनीतिज्ञ व्यक्तित्व हुनुहुन्छ निर्मल दियालीजीसँग कुराकानी गरिरहेका छौँ। अब तपाईँ कार्यपालिका सदस्यको हैसियतले मैले चाहिँ प्रश्न र सवाल गरिरहँदाको अवस्थामा चाहिँ पछिल्लो परिप्रेक्ष्यमा यो नीतिगत भ्रष्टाचार निकै नै बढेको अवस्था र महानगरमा पनि कतिपय सामाजिक सञ्जालदेखि लिएर कतिपय होइन विभिन्न सञ्चार माध्यममा आइरहेको अवस्था चाहिँ छ। त्यो चाहिँ अवस्थालाई, त्यो चाहिँ कुरालाई कार्यपालिका सदस्यको हैसियतले तपाईँले कसरी हेर्नुहुन्छ? त्यो चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ कार्यपालिका सदस्यले चाहिँ के खालको चाहिँ प्रयास गरेको छ?
है यस्तो स्वाभाविक रूपमा अहिले जे जति जोडिया छ नि करप्सनकै विषयमा जोडिया छ होइन।
हो हो
अब नेतृत्व तहको हिसाबले करप्सनलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबमा सम्बन्धित निकायमा सबै भागै छ, यद्यपि चुहावट देखिया छन् होइन, चुहावट देखिया छन्।
भएकै छ।
यो विषयको सन्दर्भमा हाम्रो श्रद्धेय मेयर अहिले वर्तमान धनराज आचार्यज्यू होइन, मैले चाहिँ तपाईँको हाम्रो उपमेयरज्यू, जो उपमेयरज्यू त दुई कार्यकाल रिपिट पनि हो, कहाँ कहाँ तत्त कुन कुन कहाँ कहाँ कसरी कसरी यस्तो घटनाहरू घटेको छ भन्ने विषयमा एउटा हाम्रो टिमवर्कै बनाएको हिसाबको सन्दर्भले एउटा कुरो त विभागीय कारवाही गर्ने, कहाँ गर्ने के कसो गर्ने भने यता त्यहाँ ब्युरो कर्मचारी विषयकै सन्दर्भमा ब्युरोक्रेटकै प्रमुख चाहिँ तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतै हुनुहुन्छ र त्यसलाई पनि तपाईँको फेरि जुन निर्देशन दिने गर्ने भनेको चाहिँ जनप्रतिनिधिको रूपमै हो होइन।
भूमिका।
त्यो विषयको सन्दर्भले यस्ता करप्सनहरू भएका ठाउँमा, यस्ता भ्रष्टाचारहरू भएको ठाउँमा कहाँ कहाँ तत्त भएको छ भन्ने विषयमा श्रद्धेय मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूसहित बसेर तत्त महाशाखाहरू हुन त त्यहाँ त डिपार्टमेन्टहरू छन् होइन, महाशाखाबाट हुने कुराहरू हुन्, कहिलेकाहीँ वडामा पनि त्यस्ता यता कता घटनाहरू पनि देखिया छन्, मिडियामा आएका छन् है।
छन्।
फेरि हामीले फलानु यो ऊ भन्नु भन्ने विशेष सन्दर्भ भने यो विषयमा अहिले नागरिकहरू तपाईँ आफै सचेत पनि भएको छन् र तपाईँका टेलिभिजनहरूले पनि कहीँ कहीँ अहिलेको सानसानो कुराहरू पनि देखिया छन्।
हो हो।
त्यो हिसाबले जो जति हिजो थियो अब त्यो चाहिँ त्यस्तो अलिकति न्यूनीकरण हुँदै आएको पनि छ र जनप्रतिनिधिले पनि तपाईँको यो विषयको सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृत जो चाहिँ कर्मचारीको प्रमुख हुनुहुन्छ त्यहाँको चाहिँ होइन यस्ता तपाईँ उहाँलाई पनि तपाईँको त्यो किसिमको ल यी ठाउँमा यो क्षेत्रमा तपाईँले अलिकति विशेष निगरानी गर्नु होला भन्ने विषयको सन्दर्भमा सबैले गर्दा यता कता कहाँ कहाँ के कसो भएको छ भन्ने विषय सन्दर्भमा त त्यो कहिलेकाहीँ त्यहाँभित्रको गोपनीयता हामीले पनि थाहा पाइनुहुन्छ।
हो। थाहा पाइँदैन।
तर यद्यपि चाहिँ तपाईँको चाहिँ जुन जनप्रतिनिधिले भोलि त अहिले वास्तवमा त जनप्रतिनिधि भनेको त 5 वर्षको इलेक्टेड हो नि, 5 वर्षसम्म उसले त एउटा केही न केही म चाहिँ यहाँको मेयर हुँदा, उपमेयर हुँदा, वडा अध्यक्ष रहँदा, वडा सदस्य रहँदा अथवा केही कार्यपालिका रहँदा पनि मेरो पनि त्यहाँ भूमिका भएर मैले 5 वर्ष यो काम गरेको थिएँ भन्दा यो त उसले त एउटा चाहिँ परिणाम ल्याएर छोड्ने हो नि, हो कि होइन भन्नुहोस् न।
हजुर हो। यो काम गर्नु हो। हो।
परिणाम ल्याउने विशेषमा मेरो कार्यकालमा यस्तो चाहिँ तपाईँको चाहिँ स्वर्णिम अवसरमा यस्तो चाहिँ तपाईँको भ्रष्टाचार भयो अरे, फलानाले यस्तो गर्यो अरे, यो गर्यो भने त झन् दुखित हुने भयो होइन। एउटा चाहिँ तपाईँको जस्तै हामी हिजो वडामा रहिरहँदा कोभिड-19को महामारीले चाहिँ हामीले जति स्पिडमा हामीले काम गर्न सक्थ्यौँ नि, त्यो हिसाबले गर्दा चाहिँ तपाईँको त्यो वडा मात्रै होइन सबै तपाईँको देशै त्यस्तो चाहिँ अन्यलमा रह्यो होइन। त्यो विषयको सन्दर्भले पनि अहिले चाहिँ जो जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यो अहिले सजग भएको छन् होइन। र अहिलेको झन् जेनजी आन्दोलनले त तपाईँको त झन् झन् सजग भएको छन् र यस्तो जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ चाहिँ तपाईँको न्यूनीकरण। अब भ्रष्टाचार कसरी चुहावट भएको छ भन्ने विषय सन्दर्भमा त अब यहाँ धेरै जालो छ, हेर्नुहोस् जालो छ। भ्रष्टाचार तपाईँको त्यहाँ घुस दिनु पनि महापाप हो क्या होइन, उसले घुस माग्नु भन्दा नि घुस दिनु पनि महापाप हो नि।
दिनुभयो।
त्यही भएर सेवाग्राही पनि तपाईँको चाहिँ त्यसमा हामी सचेत रहनु पर्यो होइन।
सचेत रहनुपर्छ।
हामीलाई छिटो सहितको लागि काम लागेको लागि म यति दिएर मेरो काम उम्किन्छु भन्ने बित्तिकै त भोलि त तपाईँको त आज उसले दिएर पनि ऊ भ्रष्टाचारसँग मुस्याएको छ त बाबा।
मोक्षम।
यी विषयको सन्दर्भमा आम नागरिक होइन र चाहिँ तत्त क्षेत्रको जुन जुन कार्य सम्पादन गर्नुभएको छ उहाँहरूमा अलिक सजग हुनुपर्छ र भ्रष्टाचार न्यून पार्नको लागि तपाईँ हामी सबैको अहम भूमिका हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
पक्कै पनि निर्मल सर, जस्तै यो नीतिगत भ्रष्टाचारको कुराहरू चाहिँ कार्यपालिका सदस्यका हैसियतले कार्यपालिका चाहिँ त्यो शाखाले कसरी हेरेको छ भन्ने कुरा चाहिँ यहाँले प्रश्न पारिदिनु भयो। र बोल्दै जाँदा तपाईँले चाहिँ एउटा प्रसङ्ग जुन अहिलेको वर्तमान जेनजी आन्दोलन अनि जेनजी पुस्ताको आन्दोलनले चाहिँ ल्याएको परिवर्तनको बारेमा पनि थोरै दर्शाइदिनु भयो। म यो प्रसङ्गमा आउँदै पनि थिएँ, मलाई सजिलो पनि भयो सवाल गर्नको लागि। यही कुरालाई चाहिँ तपाईँ वर्तमान कार्यपालिका सदस्य र पूर्व चाहिँ वडाध्यक्ष पनि हुनुहुन्छ, वडा नम्बर 28 को एक राजनीतिज्ञ व्यक्तित्व पनि हुनुहुन्छ र तपाईँले हिजोको दिनमा पोखरा महानगरपालिका 28मा नेकपा एमालेकै नेतृत्वबाट चाहिँ नि त्यहाँकै चाहिँ जनताले चाहिँ त्यहाँकै कार्यकर्ताबाट चाहिँ तपाईँ निर्वाचित हुनु पनि भयो, 5 वर्ष कार्यकाल बिताउनु पनि भयो। अहिले हेर्नुहोस् त, जेनजी आन्दोलनले यो अकल्पनीय अशोचनीय ल्याएको परिवर्तन जुन भ्रष्टाचार र नेपो बेबी किड्सको यो चाहिँ एउटा ट्रेन्ड लिएर आयो सामाजिक सञ्जाल मार्फत, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब राजनीतिज्ञहरूको भविष्य के हुन सक्छ? अब 21 गते चाहिँ फागुन 21 गते चाहिँ अन्तरिम सरकारले यो चुनाव पनि गर्दैछ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यो बारे चाहिँ तपाईँले कुन दृष्टिकोण राख्नुहुन्छ?
यो स्वाभाविक रूपमा यो परिवर्तन सँगसँगै भ्रष्टाचार भन्ने जुन अहिले एउटा इतिहास बोकेका पार्टीहरू पनि छन् होइन। त्यहाँ स्कुलिङ गर्दा हामीहरूलाई पनि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार जहाँ भ्रष्टाचार छ त्यहाँ त्यसको विरुद्धमा उत्रिनुपर्छ भन्ने विषयको सन्दर्भमा यसलाई चाहिँ पार्टीहरूले पनि बनाएका छन्, मन्त्रालयमा सबै ठाउँमा हुन्छ। यद्यपि बेबी किड्स अब यो नयाँ जेनेरेसन होइन, जेनजी जेनेरेसनले जुन एउटा जुन अभियन्ताको आन्दोलनरत रहँदाखेरि यो हुन्छ भनेर इभन तपाईँको राजनीतिक कर्मीले पनि सोचेका थिएनन्, इभन ती जेनजी आन्दोलनमा रहने भाइ बहिनीहरूले पनि यति साह्रै परिवर्तन हुन्छ भन्ने चाहिँ सोचेका थिएन जस्तो मलाई लाग्छ। इभन तपाईँको अहिले नेतृत्व गरिरहने सुशीला कार्की उहाँ आफै प्रधानमन्त्री हुन्छु भन्ने सोध्नु भएको पनि थिएन होला। इभन जेनजी आन्दोलनले चाहिँ सुशीला कार्की पिएम हो होइन, अथवा निर्वाचनको तपाईँको चाहिँ अन्तरिम सरकारको निर्वाचन गर्ने हो भन्ने उहाँले पनि सोच्नु थिएन। यो एउटा मुडमा एउटा यो आयो होइन। स्वाभाविक रूपमा 5 वर्षको लागि इलेक्टेड बडी हुन्छ जुन पोलिटिकल पार्टीबाट, उहाँले चित्त नबुझेको कुरा पार्लियामेन्टबाटै दिने कुराहरू पनि हो, राजीनामा दिने विषयदेखि लिएर। यसमा चाहिँ अब जुन जुन जहाँ भ्रष्टाचार भएको छ होइन, जहाँ चाहिँ तपाईँको चाहिँ सुशासनका कुराहरू छन्, यी तत्त पार्टीले नउठाउने पनि होइन, उठाएका नै छन्। यद्यपि जुन अहिले यो बेबी किड्स र अहिले न्यू जेनेरेसनको जुन एउटा चाहिँ त्यो माहौल आयो, यो हिसाबको सन्दर्भले अहिले उहाँले राखेका मुद्दाहरूप्रति 100% म त्यसमा हामी सबै पोजिटिभ छौँ, म मात्रै होइन, हामी सबै पोजिटिभ छौँ। यद्यपि अहिले देखिया के छ भने त्यो आन्दोलनमा जुन शहादत हुने ती एउटा हाम्रा भाइ छोरा जस्ता सानसाना बालबालिका विद्यार्थी भाइ बहिनीमा हामी पनि दुःखित छौँ होइन।
हो हो।
म एकदम त्यसमा चाहिँ हामी एकदम दुःखित छौँ। र अर्को कुरा के रह्यो भन्नु छ भने जो चाहिँ यो आन्दोलनबाट मानवीय क्षति त भयो भयो, यो भौतिक संरचना जो हामीले लामो एउटा इतिहास बोकेको लामो संरचना एउटा त्यस्तो किसिमको अहिले ती यी क्षति हुँदा हामी सबै दुःखित छौँ होइन। यसमा धेरै घुसपिट भएको छ, अहिले देख्नुभएको छ मिडियाबाट होइन, सबै अहिले तपाईँका चाहिँ घुसपेट गर्ने मान्छे पनि एकाएक अहिले कानुनीको दायरामा नै आएका छन् होला।
आइसकेको छ।
कहिलेकाहीँ त्यहाँभित्र पोलिटिकल फ्रस्ट्रेसन पनि थियो होला होइन, कहिलेकाहीँ तपाईँको रिस राग पनि थियो होला।
हो।
यो हिसाबले सबै जेनजीले मात्र भन्ने कुरा होइन होइन। त्यो विषयले जेनजीले गरेका आन्दोलनमा अहिले चाहिँ राजनीतिक पार्टीहरूले पनि हुबहु लिएका छन् होइन, तपाईँको चाहिँ नेतृत्वको विषयको सन्दर्भ त्यो पनि लिएर आएका छन्।
हो।
तर यद्यपि अहिले के छ भन्नुहुन्छ भने तर यहाँ यी भएका जुन घटनाक्रममा जुन चाहिँ जति भए भौतिक क्षतिहरू भयो नि, यसमा हामी यो क्षति त जेनजीको क्षति पनि हो, आम सबै आम नागरिकको क्षति पनि हो नि। यही संरचना पाउँदा तपाईँको अब करिबन 20-22 वर्ष लाग्छ, आर्थिक इकोनोमिक हिसाबमा कति कहाँ पुग्छ होइन।
हो हो।
यो विषयको सन्दर्भमा हामी सबै चिन्तित छौँ। र अहिले पोखरा महानगरको कुरा गर्नुहुन्छ भने आम नागरिकलाई अहिले सेवा दिन तपाईँको अहिले आउँदो छ। तपाईँको अहिले 28को किन नहोस्, चाहे 33को किन नहोस्, चाहे 23को किन नहोस्, 20का किन, दूर दराजबाट आएका नागरिकलाई सेवा दिने विषयमा अहिले चाहिँ तपाईँको पोखरा महानगरपालिका कार्यालय त्यस्तो अवस्था छ, हो कि होइन भन्नुहोस् न, त्यस्तो अवस्था छ। सेवा प्रवाह गर्ने शान्ति सुरक्षा दिने पनि जिल्ला प्रहरी कार्यालय त्यस्तो अवस्था छ, जो सेवा लिने पनि चाहिँ सिडिओ कार्यालय त्यस्तो अवस्था छन्। आज व्यक्तिका तपाईँका चाहिँ रिस डाकरमा घरहरू जलेका छन् होइन, सम्पत्तिहरू हिनामिना परेका छन्, त्यो त ठिक भएन नि त। यो विषयको सन्दर्भमा त्यहाँ यस्ता घुसपिट गर्ने मान्छे त अहिले दायरामा आइसकेका छन्। यद्यपि अहिले सेवा यस्ता यस्ता निकायहरू जुन सरकारी निकायहरूलाई ध्वंस रूपमा चाहिँ पार्ने जुन जसले जो जसले गर्यो, यो चाहिँ तपाईँको जेनजी आन्दोलन, जेनजी युवा भाइ बहिनीले गरेका छन् भन्ने मलाई लाग्दैन होइन। त्यो विषय सन्दर्भमा यहाँ धेरै घुसपेट छ, यो धेरै कुरा पनि नगर, यो सबैले बुझ्नु भएको हुन्छ
यसै क्रममा मैले थपेँ, जस्तो कि यहाँले भन्नुभयो जेनजी पुस्ताले चाहिँ यो आन्दोलन सुरु गर्यो होइन, भ्रष्टाचार विरुद्धको क्रममा नेपोकिड्स बेबीको रूपमा गर्यो र प्रथम र पहिलो निशानामा चाहिँ नेकपा एमाले तत्कालीन अवस्थामा चाहिँ केपी ओलीज्यू पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँ नेकपा एमालेको चाहिँ दशकदेखि राजनीति गर्दै आइरहनु भएको व्यक्ति होइन, जस्तै यहाँले भनिरहँदाको अवस्थामा यहाँले हो कि होइन भनेर मलाई नै प्रश्न गर्ने सोध्ने अवस्थामा चाहिँ तपाईँहरूको जुन नेकपा एमालेभित्र विभिन्न चाहिँ भातृ सङ्गठनहरू छन् होइन, त्यहाँ युवा सङ्गठन पनि रहिरहेको छ।
छ।
तपाईँ लगायत त्यहाँका विभिन्न सङ्गठनहरूले, भातृ सङ्गठनहरूले यो अवस्था देखेको थियो कि थिएन? यसलाई चाहिँ सचेत र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरा लागेन, ताकि आज जेनजी नै उत्रनु पर्ने र पहिलो चाहिँ आक्रमण र प्रहारमा चाहिँ नेकपा एमाले नै भयो
अनि स्वाभाविक रूपमा हाम्रो श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओली जो चाहिँ नेपाल सरकारको नेतृत्व बागडोर सम्हालिराख्नु भएको थियो होइन, तत्कालीन अवस्था हुनुहुन्थ्यो, उहाँले राष्ट्रभक्तिको रूपमा, राष्ट्रप्रेमको रूपमा, देशभक्तिको रूपमा जो जो उहाँले जो जे जे तपाईँको चाहिँ अभियानहरू चाल्नुभयो यो ऐतिहासिकमै लेखेर राख्नु होला।
तत्कालीन अवस्थामा।
अहिलेसम्म कुनै चाहिँ नेताहरूले पनि त्यो गरेका थिएनन् होला। स्वाभाविक रूपमा अब एउटा सरकारको नेतृत्व गर्नुभएको छ, एउटा तपाईँको चाहिँ विदेशी त्यहाँभित्रको चलखेल छ, एउटा यहीँभित्रका आन्तरिक चलखेलहरू छन् होइन। त्यो विषयको सन्दर्भले पनि यो हुन्छ यो हुन्न भन्ने विषयमा नि त्यो पार्टीले त्यो निर्देशन दिए हुन्छ। हेर्नुहोस्, युवा सङ्घभित्र पनि तपाईँको त्यहाँभित्र हुन सक्छ, युवा सङ्घले पनि त्यसलाई चाहिँ ह्यान्डलिङ गर्ने त पार्टी हो, र पार्टीले पनि कहिलेकाहीँ तपाईँको चाहिँ दायाँ बायाँ गरेको डाउन त फेरि त्यस्तै जनप्रिय सङ्गठनले पनि गर्ने कुराहरू हो होइन। यो विषयको सन्दर्भले जो उहाँले जुन अहिले त्यो राष्ट्रभक्तिको रूपमा चाहिँ जुन अभियान चाल्नु भएको थियो त्यहाँ बिचमा केही शक्तिहरू लाए, त्यही शक्तिको सँगसँगै अब जेनजीले एउटा परिवर्तनको रूपमा भ्रष्टाचार न्यूनीकरणको विषयको सन्दर्भमा त्यहाँ केपी सरकारले तपाईँको केपीले भ्रष्टाचार गर्नुभएको त थिएन होला होइन। तर त्यहाँभित्रका त्यहाँभित्र पनि त्यहाँ त्यस्ता पनि छन् भने करप्सनलाई चाहिँ हामीले करप्सन गर्नुपर्छ।
अधिकांश रूपमा नेकपा एमालेकै भ्रष्टाचारीहरू देखिने यहाँले पनि त महसुस गर्नु भएको छ नि त।
होइन,
र त्यति बेलाकै कालखण्डमा धेरै, त्यति बेलाकै अवस्थामा धेरै भ्रष्टाचारहरू पनि आयो, ठुला ठुला।
त्यो त यस्तो हो नि, तपाईँका त्यस्ता छन् भने त सरकारले होइन जेनजीले पनि तपाईँको त्यहीँ गएर पनि यिनी यी छन् भन्ने विषयमा कानुन दायरामा ल्याएर गर्नु पऱ्यो नि त। कानुनी दायरामा ल्याएर यसले यो करप्सन गरेको, यो भ्रष्टाचार गरेको अन्त तपाईँको यो त कानुन निकाय छ नि, छैन होइन भन्नुहोस् न, होइन न्यायपालिका छ, तपाईँ त्यो तरिकाले ल्याउने विषय सन्दर्भ हुने त। यसलाई चाहिँ के छ भने अहिले नेतृत्वमा रहिरहँदा विषयमा सबैतिरबाट चाहिँ घेराबन्दी विषयमा चाहिँ आफ्नो ठाउँमा छ होइन, तर उहाँले केपीले गर्नुभयो भ्रष्टाचार भनेर त कहीँ देखाउन सकेको छैन। केपीले गरेर पनि ल्याउन सक्नु पऱ्यो नि त। केपीले कहीँ भ्रष्टाचार गर्नुभएको छ, अरू नेताले गर्नुभएको छ, मन्त्रालय सम्हालेर बसेका नेताले गर्नुभएको छ भने त ल्याउनु पर्छ दायरामा। अझै पनि छ त, सुशील कार्कीले ल्याउन सक्नु परेन, ल्याउनु परेन भन्नुहोस् न। र केपीले अहिले सरकार छोड्नु होला मान्नुहोस् होइन, त्यो पनि तपाईँको चाहिँ त्यो पनि उहाँले चाहिँ अहिले चाहिँ तपाईँको संविधानलाई तपाईँको उसलाई चाहिँ अहिले प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुभएको छ। त्यो पनि तपाईँ चाहन्छु तरिकाले होइन नि, त्यो त एउटा व्यवस्थाले ल्याएको कुरो हो नि, त्यो हो कि होइन भन्नुहोस् न, होइन व्यवस्थाले ल्याएको कुरो हो नि। हिजो खिल्ला रेग्मीले पनि राजनीतिक दलहरूले सहमतिमा ल्याएको हुनु त्यो त राजनीतिक दलहरू मिले नै तपाईँको अन्तरिम सरकारको खिल्ला रेग्मी चाहिँ हिजो तपाईँको हिजोको इतिहासमा तपाईँको चाहिँ अन्तरिम सरकारको चाहिँ अन्तरिम चुनावको नेतृत्व लिनुभएको थिएन होइन भन्नुहोस् न।
हो।
ठिक छ, त्यो अहिले तपाईँको उहाँले पनि आफ्नो आफ्नो कुरा राखेर चाहिँ तपाईँको चाहिँ त्यही पार्लियामेन्टमा राखेर पनि राजीनामा दिन सक्नुहुन्थ्यो नि त होइन। अब मान्छेले अब त्यहाँभित्रका यी लामा कुराहरू छन् होइन। यो विषयको सन्दर्भमा के छ भने यदि केपी ओली होस् अथवा जोसुकै भए पनि तपाईँको उसले चाहिँ तपाईँको करप्सन गरेको छ, भ्रष्टाचार गरेको छ भने उसले दायरामा ल्याएर कानुन दायरामा ल्याउनुपर्छ र कस्तो किसिमको सजाय दिनुपर्छ भने त्यो आफ्नो ठाउँमै छ क्या। यो विषयको सन्दर्भले जेनजीले उठाएका मुद्दाहरू छन् नि होइन, यो हिजो पार्टीभित्र पनि थियो, तर यसले के एकदम सशक्त रूपमा ल्याएर अब चाहिँ त देख्नुभयो त अहिले त सबै ठाउँमा कहाँ के कसो रहेछन् भन्ने विषय सन्दर्भमा त होइन। त्यसले गर्दा अब जेनजी भोलिका दिनमा जेनजीहरूलाई पनि समेट्ने गरी राजनीतिक दलको एउटा इतिहास छ होइन, इतिहास बोकेका छन्, एउटा आफ्नो सङ्कल्प छ, एउटा आफ्नो भिजन छ होइन। नेपाली काङ्ग्रेस पनि 2000 तपाईँको चाहिँ 4 सालमा स्थापना भएको पार्टी हो, होइन, दशकौँ पार गरिसकेका छ। तपाईँको नेकपा एमाले पनि तपाईँको 2006 सालमा स्थापना भएको पार्टी हो होइन, अरू पनि छन्। अनि फेरि हाम्रो संविधानमा दलीय व्यवस्था पनि छ होइन, भोलि जेनजीहरू पनि दल खोलेर आउन सक्नुहुन्छ, हो कि भन्नुहोस्।
छ। सक्नुहुन्छ।
त्यहाँभित्रमा त तपाईँको चाहिँ हिजो नयाँ पार्टीहरू आएका पनि देख्नुभयो, त्यहाँ कोही कसैलाई हामीले यो पार्टी यस्तो ऊ पार्टी यस्तो भन्ने हामी पनि नबनाउँ, देखिएको छ त भन्नुहोस् न। त्यो विषयको सन्दर्भले पनि अहिले चाहिँ के छ भने अहिलेका नागरिकहरूलाई चाहे भोलि चाहिँ युथ लिडरहरू जाउन्, चाहे भोलि जुनसुकै जस्तो सुकै जे भने करप्सनसँग त जोडियो नि त। जेनजी त भोलि अर्को जेनेरेसन वाइजको पनि हुने भयो। त्यो विषयको सन्दर्भले जुन जसले चाहिँ गल्ती गरेको छ, जसले भ्रष्टाचार गरेको छ, त्यसलाई कानुन दायरामा ल्याएर नेपालको कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र जेनजी भाइहरूको पनि मान्यता होला जस्तो मलाई लाग्छ।
मलाई यो प्रश्न अहिले नगरौँ कि जस्तो लागिरहेको थियो। तपाईँले चाहिँ कानुन दायराको कुराकानी गरिरहँदाखेरि मलाई यो प्रश्न गरिहाल्ने मन लाग्यो। यो राजनीतितिर धेरै कुराकानी नगरौँ, कार्यपालिकातिर धेरै प्रसङ्ग जाउँ भन्ने कुरा थियो निर्मल सर मेरो। तर एउटा प्रश्न चाहिँ म गर्छु, तपाईँले उठाइहाल्नुभयो, कानुन दायराको कुराकानी लिइरहनु भयो। हिजोको दिनमा विभिन्न आन्दोलनहरू रहे, विभिन्न चरणका आन्दोलन रहे, परिवर्तन, आमूल परिवर्तन नेपालमा हामीले महसुस गरिराखेका छौँ होइन। त्यो विभिन्न राजनीतिक दल र राजनीतिक पार्टी र मूल धार नै राजनीति भएको हिसाबले हामीले त्यो स्वीकार्य छ। तर यहाँनिर चाहिँ तत्कालीन अवस्थामा भाद्र 23 र 24 गते जुन आन्दोलन भयो त्यति बेला चाहिँ नेकपा एमालेको सरकार, नेकपा एमाले र काङ्ग्रेसको सरकार थियो, संयुक्त सरकार, जसमा चाहिँ 19 जनाको चाहिँ गोली प्रहारबाट चाहिँ मृत्यु भयो आन्दोलनको क्रममा। र अहिले त्यही जेनजी चाहिँ पुस्ताले चाहिँ तत्कालीन अवस्थामा चाहिँ आन्दोलन चाहिँ दबाउन खोजिएको अवस्थामा चाहिँ यो हत्यारा सरकार हो, कानुनी दायरामा ल्याउनुपर्छ, कानुन हुनुपर्छ भनेर विभिन्न मागहरू भइरहेको अवस्था रहेको छ। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन अवस्थामा, गृहमन्त्री रमेश लेखक लगायतका विभिन्न पार्टीका चाहिँ मन्त्री र दलहरू रहिरहेका थिए भने अहिले प्रचण्डजी नभइकन अहिले शेरबहादुरजी चाहिँ नेपाल बाहिर हुनुहुन्छ। सबैलाई चाहिँ दायरामा ल्याउन खोजिरहेको अवस्था रहेको छ अहिलेको अन्तरिम संविधानले। अब यो कुरालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँले चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनिरहँदाको अवस्थामा 76 जना चाहिँ मृत्यु भइसकेको भन्ने कुरा चाहिँ आइसकेको अवस्था रहेको छ, पुष्टि भइसकेको अवस्था रहेको छ भने यो आन्दोलन दबाउन खोज्नेहरूका लागि कानुनी दायरामा ल्याउन पर्छ कि पर्दैन? तपाईँको पार्टी अध्यक्षलाई ल्याउनु पर्छ कि पर्दैन? गृहमन्त्रीलाई चाहिँ कानुनी दायरामा ल्याउन पर्छ कि पर्दैन?
है यस्तो छ। तपाईँ हो त उहाँलाई तपाईँ त अब जुन जुन अहिले सुशीला कार्कीले नेतृत्व गर्नुभएको छ नि, त्यो ल्याउनु पऱ्यो नि त, ल्याउनु सक्नु पऱ्यो नि त। होइन,
ए सक्नुहुन्न उहाँले? सुशीलाजीले सक्नुहुन्न, सक्नुहुन्न।
सक्नुहुन्न भनेर होइन, सक्नुहुन्न, सक्नुहुन्न भने होइन, उहाँले त नेतृत्व लिनुभएको छ नि त।
तपाईँले चुनौती दिनु हुन्न तपाईँहरूले।
जेनजीको आन्दोलनमध्ये जुन भ्रष्टाचार गर्ने, जो अहिले चाहिँ जुन 76-77 जना मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब त्यो आन्दोलनमा चाहिँ तपाईँको सरकारको नेतृत्व लिइराख्दाखेरि केपी ओलीले हान्नु भन्नुभएको त छैन होला, हो कि सुन्नु सुन्नु, स्वाभाविक रूपमा तपाईँले भन्नुभयो नेतृत्व उहाँले बागडोर सम्हाल्नु भएको हिसाबले त्यसको जिम्मेवार स्वीकार, त्यसको जिम्मेवार लिनुपर्छ।
होइन, स्वीकार्नु पर्छ कि पर्दैन?
उहाँले जिम्मेवार लिनुभयो भने सुन्नु, जिम्मेवार लिनुपर्छ।
लिनुपर्छ।
जिम्मेवार लिएर त उहाँ त न त पदमा बसिसक्नुहुन्थ्यो होला। उहाँले चाहिँ तपाईँको म चाहिँ म तपाईँको प्रतिनिधि सभाबाट इलेक्टेड भएको त्यहीँ गएर म मेरो आफ्नो कुरा सहित राखेर राजीनामा दिन्छु भन्नुहुन्थ्यो होला। त्यो बेला एउटा चाहिँ सङ्कटको अवस्था थियो होइन, नेतालाई धौधौ अप्ठ्यारो पनि थियो। सुरक्षा जुन निकायका साथीहरू त्यही हिसाबको प्यासिभ पनि रहनुभयो, आफ्नो आफ्नो कार्यालयहरू पनि सुरक्षित रहन पनि सक्नु भएन। यहाँ बिचको त धेरै कुरा छ नि। र तपाईँको त्यो बिचमा तपाईँको जो अहिले सरकारको उहाँ भनेको जुन फागुन 21 गतेको चाहिँ जुन अन्तरिम सरकारको इलेक्सन गराउने जुन नेतृत्व लिनु भएको छ, सँगसँगै यता चाहिँ तपाईँको अरू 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 घटनासँग जोडिएको हिसाबले पनि उहाँले जिम्मेवार लिनुपर्छ जुन अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले होइन। अब उहाँहरू सरस्वती चाहिँ तपाईँको कसैले किटानी जारी दिएको छ होइन, केपी ओली अथवा गृहमन्त्री अथवा तत्कालीन तपाईँको गोली ठोक्ने आदेश दिने चाहिँ सिडिओ कार्यालय, सिडिओ लगायतका छन् भने त होइन, उहाँलाई नल्याउनुहोस् भनेको छैन नि त, नल्याउनुहोस् त भनेको छैन।
सिडिओ कार्यालय।
अहिले किन केपी ओलीलाई समातिस्, किन चाहिँ तपाईँको फलाना यसो गरिस् भनेर कुनै चाहिँ तपाईँको राजनीतिक दलका साथीहरू त तपाईँको नाराबाजी त गर्नुभएको छैन। उहाँलाई काम गर्न अधिकार त दियो त बाबु, दिए छैन। त्यो अहिले त्यहाँ त्यति चाहिँ जेनजीले मात्र होइन, सबै दलहरूले स्वीकारेको छैन त उहाँलाई। अहिलेको चाहिँ जुन मन्त्रीमण्डल अहिले स्वीकारेको छैन,
अनि यो अवस्थालाई त स्वीकार्नै पर्यो नि न।
स्वीकारेको छ नि त। त्यो भएर उहाँलाई काम गर्ने बाटोमा त हामीले अवरोध गरेका छौँ र। तपाईँले मलाई क्वेसन राखिरहँदा म एउटा त्यो विचारधाराको एउटा चाहिँ म एउटा कार्यकर्ता भएको हिसाबले होइन, तपाईँले उहाँलाई चाहिँ ए आज चाहिँ तपाईँको चाहिँ केपीले गर्दै नगरेको कुरालाई चाहिँ तपाईँको चाहिँ ल्याएर जेल हाले, यो गर्यो ऊ गर्यो गर्यो मुद्दा हाले यसो गर्यो भन्ने विषयमा त नेकपा एमाले अहिले सडकमा उत्रिरहेको छ र।
उत्रिँदैछ, उत्रिरहेको छ त, विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ त।
सुन्नु न, तपाईँ उहाँलाई अनि किन उत्रिएकै कारणले उहाँले काम नगर्नु भएको त?
काम गर्नु त खुला छ नि त। अनि गल्ती देखिएको भन्नु, गल्ती छ भो भोलि कानुन दायरामा ल्याउन गल्ती देखिएको छ, नेतृत्व गरिरहँदा अहिले पनि घटनाक्रम त भोलि हुन्छ नि त। भोलि सुशील कार्कीले त्यही सानो कुरामा विशेष सन्दर्भमा राजीनामा दिएर समाधान हुन्छ त? हुन्छ त भन्नु एकछिन भन्नुहोस् न, होइन?
हुँदैन हुँदैन।
उहाँले त्यही गर्यो भने त होइन, आन्दोलन क्रममा त हुन्छ त भन्नुहोस् न। त्यो विषयको सन्दर्भमा हो त्यहाँभित्र भएका त्रुटि गल्ती दायाँ बायाँ छन् भने त्यो विषयमा चाहिँ तपाईँको चाहिँ सरकारले त्यसको चाहिँ नेतृत्व गरिरहेको छ, नेतृत्व गरोस्, हामीलाई स्वागतयोग्य पनि छ। यद्यपि अहिले चाहिँ जुन अहिलेको सरकारले यस्तो गर्यो भनेर हाम्रो पार्टीले चाहिँ तपाईँको त्यसको विरोधमा हामी उत्रिएका छैनौँ, होइन? जुन अहिले जेनजीले गरेको जुन यो आन्दोलन छ यसमा अहिले उहाँले बनाएको जुन सरकारको पछि त तपाईँले चाहिँ अहिले के नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायत अन्य पार्टीका हजारौँ मान्छे अहिले यो युवा जो यो अन्डर 40कै होलान्, एउटा आज 75-80 वर्षकै मान्छेले के आज सडकभरि चाहिँ मान्छे देखिन सक्दैनन् र? अभियान चाल्यो भने त्यसमा हामी मुठभेड पनि गर्छ, पार्टी गर्छ, जान हुन्छ, जान हुन्छ भन्नुहोस् न, मिल्दैन।
मिल्दैन मिल्दैन।
त्यो विषयको सन्दर्भले यसमा चाहिँ होइन, हाम्रो यसमा चाहिँ हाम्रो पनि समर्थन हो, पार्टीहरूको पनि समर्थन भन्नु खोजेँ है फेरि मैले, पार्टीहरूको पनि समर्थन हो त। एउटा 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 डेडलाइन दिएछ होइन, डेडलाइनसम्म उहाँले काम गर्ने कुरा हो, त्यो त्यसमा चाहिँ स्वागत योग्यै छ त। अनि भोलि एउटा पार्टी अब भोलि चाहिँ तपाईँको एउटा चाहिँ एउटा व्यवस्थामा गइसक्यो, निर्वाचन प्रणालीमा गइसकेपछि भोलि चाहिँ जनताको अभिमतबाट कस्तो आउँछ भन्ने विषयमा फेरि कसरी काम गर्ने भन्ने विषयमा एउटा पाटो होला। यो विषयमा चाहिँ राजनीतिक पार्टीहरूको पनि तपाईँको चाहिँ स्वागत योग्य है होइन भन्ने विषयमा मेरो आफ्नो धारणा है।
पक्कै पनि अब यहाँले धेरै कुराहरू प्रश्न बनाइसक्नु भएको छ। अब विशेषतः हामी कार्यपालिकाको चाहिँ काम कार्यतर्फ चाहिँ थियौँ र थोरै तपाईँ राजनीतिक रूपमा पनि जोडिनु भएको हिसाबले चाहिँ यतातर्फ पनि प्रसङ्ग र सवाल रह्यो। अब हामी कार्यक्रमको उत्तरार्धमा छौँ निर्मल सर। जस्तो कि अब यहाँ चाहिँ कार्यपालिका सदस्य दोस्रो पटक होइन यो कार्यकाल, दोस्रो पटक फेरि दोहोऱ्याउनु भयो होइन। के छ भन्दाखेरि विभिन्न पार्टीलाई दलहरूलाई के खालको आरोप प्रत्यारोप छ भन्दाखेरि यो विभिन्न भातृ सङ्गठन र विभिन्न सङ्गठनहरू र विभिन्न आयोगहरू चाहिँ गठन हुन्छ नि, आफ्ना कार्यकर्ताहरू चाहिँ त्यहाँ भर्ना गर्नका लागि हो भन्ने खालका चाहिँ यी चाहिँ वक्तव्यहरू आउँछन्। र कार्यपालिकामा चाहिँ तपाईँ दोस्रो पटक चाहिँ रहनुभयो, तपाईँ पूर्व वडाध्यक्ष हुँदा हुँदा पनि यसलाई चाहिँ कसरी हेर्ने?
यो स्वाभाविक रूपमा राम्रो क्वेसन सोध्नुभयो मलाई। धेरै साथीहरूले पनि भन्थे, अब त 5 वर्ष वडा अध्यक्ष भएको मान्छे कार्यपालिका किन गयो होला भन्ने भयो। यो फेरि यो भारतीय सङ्गठनलाई यो भर्ती गर्ने ठाउँ होइन, यो संविधानले व्यवस्था गरेको कुरा हो होइन।
होइन गरेको यो
हाम्रो समानुपातिक सांसदहरू छन्, कार्यपालिका सदस्यहरू 8 जना हुन्छन् पोखरा महानगरपालिका। अब यो चाहिँ भोलि सरकारले नेतृत्व गरेको छ, जुन पार्टीले सरकार नेतृत्व गरेको छ भने उनका विभिन्न राजदूतदेखि लिएर विभिन्न भूमि आयोगदेखि लिएर विभिन्न आयोगहरू छन्, त्यहाँ चाहिँ अब त्यो फुलफिल गर्ने तपाईँको सहमतिकै सरकार छ भने सहमतिमै ती अब जिम्मेवारी दिने कुरा हो, यो संविधानले व्यवस्था गरेको कुरा हो।
छन्।
अब यो खैर म लामो समय कालिका गाविसमा काम गरिरहँदा म त्यहाँ मेरो एउटा सङ्कल्प पनि थियो, मैले तपाईँको मिडिया मार्फत भन्न पनि चाहन्छु। स्वाभाविक रूपमा मलाई चाहिँ हाम्रा आदरणीय दाईहरूले अब यो गाविस अध्यक्ष बन्न खोजेको पनि भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ मेरो भावना बुझिदिनु भयो तपाईँले पनि भने, स्वाभाविक रूपमा पोखरा महानगरपालिका वडा नम्बर 28 बन्यो। अनि म चाहिँ त्यहाँ त्यो बेला मलाई निर्विरोधै अब मलाई त्यहाँको सम्पूर्णको सहयोग समर्थनले चाहिँ मलाई टिकट पनि सर्वसम्मत रूपमा मैले पाएँ 2074 सालमा। त्यसपछि मलाई त्यहाँ आम त्यहाँका नागरिकहरूले मलाई एउटा आधिकारिक रूपमा काम गर्ने अवसर पनि दिनुभयो। मैले मेरो बलबुताले भ्याएसम्म मैले कानुनसम्मत मैले त्यहाँका नागरिकहरूलाई सुशासनदेखि लिएर तपाईँको वडा कार्यालयलाई सुशासनदेखि लिएर तपाईँको सेवा प्रवाहदेखि लिएर विकास निर्माणमा हामी साधन स्रोत, सीमित साधन स्रोतलाई आधारमा हामीले काम गऱ्यौँ। र चाहिँ तपाईँको चाहिँ अनि म फेरि पछिल्लो चरणमा पनि मलाई त्यहाँ बरु पहिलाचोटि मैले त्यति सल्लाह गरिएन, आफै भयो। पछिल्लोचोटि पनि मलाई नेतृत्वदेखि लिएर धेरैको शुभेच्छा हिसाबले पनि रिपिट गर्नुपर्छ भन्ने भयो, वडा अध्यक्षमा रिपिट गर्नुपर्छ भन्ने भयो।
वडाध्यक्षमै
अनि मैले अहिले एक त नगरौँ क्या, एक 5 वर्ष काम गरियो ठिकै छ भन्ने सोच पनि बनाएको थिएँ। र पछि मलाई अब वडा भनेको वडाको भूगोलमा काम गर्ने हो, कार्यपालिका भनेको पोखरा महानगरपालिका त्यति सबै वडा हेर्ने कुरा हो होइन।
महानगर छ।
त्यो विषयको सन्दर्भमा हाम्रो पार्टी नेकपा एमालेको पहिलाको 2/3 23वटा हामी चाहिँ त्यो वडा मेयर उपमेयर लगाएको थियौँ भने अहिले चाहिँ थोरै अब प्राविधिक हिसाबले एमाले धेरै सिटहरू गुमाएको छ होइन। त्यो हिसाबले पनि अनि अब मलाई चाहिँ पुरानो अनुभवको हिसाबले पनि होला भन्ने भयो। त्यहाँ चाहिँ मलाई कार्यपालिकामा मलाई त्यो नेकपा एमाले पार्टीले पठाएको, म आफै म वडा अध्यक्षमै अब हुन्न भनेर बसेको मान्छे होइन। पछि मलाई सङ्गठनले पठाइसकेपछि त मैले अब इन्कार गर्न सकिनँ। त्यो हिसाबले आएर अब मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म मेरो एउटा ज्ञान क्षमता हिसाबले मैले मेयर उपमेयर लगायत हाम्रो चाहिँ साथीहरूसँग कोअर्डिनेसन गरेर पोखरा महानगरपालिकाले कसरी चाहिँ तपाईँको डेभलप गर्ने होइन, कसरी तपाईँको चाहिँ अब समृद्धि बनाउने भन्ने विषयकै सन्दर्भमा एउटा हाम्रो साझा थलोको हिसाबले काम गर्न गएको हो। इभन त्यहाँ अहिले त्यहाँ तपाईँको यो नियुक्तिदेखि लिएर यो कोटादेखि लिएर भन्ने विषयको सन्दर्भमा, किनभने त म 5 वर्ष त काम गरेर आइसकेको छु होइन।
आइसक्यो।
त्यो त कहिलेकाहीँ के हुन्छ भने अब सङ्गठन चाह्यो भने प्रत्यक्षमा जा भन्छ, सामानुपातिक नि बस भन्छ भन्ने हिसाबले त्यसरी चाहिँ मैले अहिले कार्य सम्पादन गरिरहेको छु।
बस हुन्छ।
यसमा चाहिँ अब यो सङ्गठनले दिएको जिम्मेवारलाई वहन गरे हो।
पक्कै पनि हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। फेवा टेलिभिजन HD तपाईँ हेरिरहनु भएको छ, कार्यक्रम सवाल जवाबमा छौँ। र अब अहिले जुन भइरहेका जुन अवस्था छ, अब यो मैले सोध्नै पर्छ यहाँलाई, यहाँ कार्यपालिका सदस्यको हैसियतले पनि अहिले जुन पछिल्लो क्रमका आन्दोलनले गर्दाखेरि महानगरपालिकाले तोडफोड आगजनी भइरहेको अवस्था रहेको छ र अहिले विभिन्न चाहिँ काम कार्यका लागि असहजताको महसुसतादेखि लिएर अपायदेखि लिएर सेवाग्राहीहरूलाई चाहिँ निकै गाह्रो अवस्था रहिरहेको छ।
सेवा रेडियोमा
र हामीले सुन्दाखेरि चाहिँ महानगर अब चाँडै नै बन्छ, अर्को महानगर यो आन्दोलनको भन्दा अगाडि नै नयाँ महानगरपालिकाको भवन बन्छ भन्ने कुरा पनि रह्यो, त्यति बेला बन्न सकेन। अहिले आएर आन्दोलनबाट चाहिँ तोडफोड भइरहेको अवस्था रहेको छ भने अहिलेको अवस्था चाहिँ कस्तो छ महानगरपालिकाले दिएको सेवाको हिसाबले कुराकानी गर्ने भने?
यस्तो छ, स्वाभाविक रूपमा अहिले समग्र महानगरपालिका त्यो क्षति हुँदा हामी सबै दुःखी छौँ। अब सिङ्गो महानगरपालिका जुन टिम अत्यन्त दुःखी छ र सेवाग्राहीहरूलाई पनि अहिले अस्तव्यस्त भएको हिसाबले पनि हामी दुःखी छौँ र चाहिँ नागरिकले महानगरपालिकाले सेवाग्राहीलाई दुःख दिएछ, एउटा व्यवस्थापन गर्न सकेन भन्ने विषयमा एउटा क्षति त भएको छ।
भएको छ।
यद्यपि पनि तपाईँको सेवाग्राहीले फेरि जुन अपजस दिने कुरा होइन, दोषारोपण गर्ने कुरा, त्यहाँभित्रको त्यो क्षति भएको देख्दा देख्दा पनि मान्छेले भन्ने विषयको सन्दर्भमा लाग्न सक्छ। त्यसलाई पनि हामीले अब आम कस्केली नागरिकलाई सेवा दिने विषयको सन्दर्भमा अहिले लगभग लगभग करिबन तपाईँका चाहिँ अब धेरै वडाहरू लगभग लगभग 25-26वटा वडाहरू पनि क्षतिविक्षत भएका छन् होइन, ती पुनर्निर्माणमै छन्। अब वडाज्यू लाग्नुभएकै छ। सिङ्गो महानगरपालिका बनाउने विषयको सन्दर्भमा हाम्रो प्रशासकीय भवन जुन चाहिँ छ, अब त्यहाँ चाहिँ राष्ट्रपति चलत राष्ट्रपति चौक तलनेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अहिले हामीले शिलान्यास लगायत त्यहाँ निर्माण क्रममै छ। र अहिले महानगरपालिकाको त्यस्तो चाहिँ अवस्था रहँदा अहिले तपाईँको चाहिँ केही प्रमुख प्रशासकीय अधिकृतको चाहिँ अहिले सभागृहबाट केही सर्ट टर्मको लागि र अरू चाहिँ तपाईँका चाहिँ तत्त महाशाखाहरू आफ्नो ठाउँमा छन् होइन। स्वास्थ्यको लेखनाथ छ, शिक्षाको तपाईँको तल छ, सामाजिक चाहिँ सिर्जना चोकमा छ होइन। अरू चाहिँ तपाईँको लगायत अहिले चाहिँ मेयर उपमेयर र तपाईँको लेखा लगायतको केही तपाईँको सुरक्षाको हिसाबमा चाहिँ अहिले हाम्रो दमकलको कार्यालय जो तरकारी मन्डी पसलभन्दा तल यातायातभन्दा माथि छ। र अहिले हामी कार्यपालिका करिबन दुईवटा बैठकमा हामीले घनीभूत रूपमा चाहिँ हामीले गऱ्यौँ। अहिले मान्छे नागरिक के लाउँछ, हो यसले चाहिँ तपाईँको चाहिँ भाडा तिरेर यसो गर्यो उसो गर्यो भने हामीले पनि केही हाम्रा महानगरपालिकाका भाडा जग्गाहरू घरहरू हामीले भाडामा दिएका छौँ। त्यो भाडाले पनि केही मेकअप हुने र आम तपाईँको एउटा चाहिँ दूर दराजका वडा छन् केही हामी होइन, ती वडाहरू अहिले आउँदा उनीहरू सबैसँग साधन स्रोत छ भन्ने हुँदैन। महानगरपालिका छिर अनि फेरि माथि जाऊ यता जाऊ उता जाऊ शिक्षामा जाऊ भन्दा अहिले चाहिँ सबै महाशाखाहरू एउटै वान डोर सिस्टमबाट होइन, वान डोर सिस्टमबाट राख्ने गरी एउटा दुईवटा बैठकमा मेयर साहबले एउटा प्रस्ताव ल्याउनु भएको छ। एउटा सरकारी भवन केही समयको लागि लिजमा लिने, अर्को व्यवस्थापन नभइन्जेलसम्मको भन्ने कुरा भएको छ।
लिने
जहाँसम्म थोरै अब त्यहाँ सरकारी दर रेटको सरकारी भवन हो, सरकारले जाने पैसा हो होइन, हाम्रो महानगरपालिका दिएका केही भाडामा दिएका पैसाहरू त्यहाँ आउँछन्, त्यहीँ जाने विशेष सन्दर्भमा त्यहाँ सोलो डोलो मिल्यो भने हामी आम नागरिकलाई त्यहीँबाट सेवा दिउँ भन्ने किसिमको एउटा मोटामोटी कार्यपालिकामा एउटा डिस्कसिङ भएको छ, छलफल भएको छ।
पैसा हो। थाहा छ।
जहाँसम्म लाग्छ अब एक द्वार प्रणालीबाट कुनै सरकारी भवन नजिकैबाट चाहिँ त्यहाँ महाशाखाहरू मेयर उपमेयर प्रमुख प्रशासनिक लगायत सबै त्यहीँबाट गर्ने विषयको सन्दर्भमा एउटा चाहिँ सोच बनाएको छ।
त्यो चाहिँ अब चाँडै नै होला कि कहिले होला?
त्यो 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 लगभग लगभग अब त्यो थोरै चाहिँ सरकारी दर रेटको विषय सन्दर्भमा त्यसले किनभने अब त्यो
विषय छ।
थोरै मिलाएर गरौँ भन्ने विषयमा मेयर साहब, उपमेयरज्यू लगायत एउटा सिङ्गो जुन प्रमुख प्रशासनिक अधिकृतज्यूकै एउटा चाहिँ टिम बनाएको छ, त्यो टिमले चाहिँ त्यसले एउटा प्रतिवेदन लिएर आएर त्यहीँबाट गर्ने भन्ने विषयमा जहाँसम्म लाग्छ मलाई तपाईँ अहिले यो अब निर्णय होला, भोलि हुँदै होला होइन।
हुँदै होला,
तपाईँको मिडियामा नि एका दुई आएको पनि छ, कार्यपालिका बैठक पनि चलाएको छ।
आएको छ। हो, ब्याङ्कको भवन लिने भन्ने कुरा।
यो राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ तपाईँको भवन लिने भन्ने विषय छ, किनभने त्यहाँ धेरै पार्किङको सुविधा पनि छ र चाहिँ लोकेसनको हिसाबले तपाईँको नयाँ बजार तल पनि छ, अनि तपाईँको चाहिँ अब सबैलाई सेन्ट्रलाइज पनि छ। या तपाईँ नयाँ बजार र त्यहाँ विषयको सन्दर्भमा त्यहाँ गऱ्यो भने केही सर्ट टर्मको लागि स्वाभाविक रूपमा नागरिकलाई सेवा दिँदाखेरि क्रममा केही केही अलिकति खर्च बर्च हुन्छ भन्ने हो। अहिले त भवन छैन। अब तपाईँको फेरि हाम्रो सभागृहमा प्रमुख प्रशासनिक अधिकृतको चाहिँ अहिले केही कक्ष राखेका छौँ, त्यो फेरि अब पुनर्निर्माण हुँदैछ होइन, त्यहाँ नहुँदाखेरि त फेरि अलि अप्ठ्यारो पनि हुन्छ भन्ने विषयको सन्दर्भमा अहिले सबै त्यहीँबाट गर्ने भन्ने विषयको सन्दर्भमा प्रस्ताव भएको छ। अब सायद अब छिटै हुन्छ होला भन्ने हामी पूर्ण आशीर्वाद छौँ र आम जुन पोखरा महानगरपालिकाका 33 वडाका सेवाग्राहीहरूलाई तपाईँहरूलाई भोलि त्यहाँबाट वान डोर सिस्टमबाट चाहिँ एकद्वार प्रणालीबाट सेवा लिने क्रममा पनि उहाँलाई पनि सजिलो सहज होला भन्ने हामी पूर्ण आशावादी छौँ।
पक्कै पनि आशा र यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढ्नका लागि पनि हामी आग्रह गर्छौँ, किन भन्दाखेरि अहिले चाहिँ यो पछिल्लो क्रमको आन्दोलनले गर्दाखेरि चाहिँ सेवाग्राहीहरू अतालिएको र विभिन्न चाहिँ कन्फ्युजनका कुराहरू पनि रहिरहेको छ। अन्तिम चरणमा मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका केही छन् भने छोटो मिठो रूपमा।
होइन, अब स्वाभाविक रूपमा सुशील सरसँग जुन फेवा टेलिभिजनमा ल्याएर अहिलेको समसामयिक विषयमा र मेरो एउटा चाहिँ सामाजिक राजनीतिक र चाहिँ हिजो एउटा नेतृत्वमा रहेर कार्यहरू गरिरहँदाखेरिको मेरो अनुभवहरू जुन तपाईँको टेलिभिजनबाट र अहिले वर्तमान कार्यपालिकामा म सदस्य रहेर काम गरिरहँदाको जुन मेरा अनुभवहरू जुन तपाईँले चाहिँ एउटा सेयर गर्ने जुन अवसर दिनुभयो, अवसर मिल्यो, यहाँ लगायत यहाँको सिङ्गो फेवा टेलिभिजनलाई म हार्दिक मेरो व्यक्तिगत तर्फबाट, पोखरा महानगरपालिकाको कार्यपालिका सदस्यको तर्फबाट म एउटा आभार एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा अहिले यो तपाईँको मिडियाबाट म अहिले कार्यपालिकामा छु, म भनेको अहिले 33 वडाको एउटा प्रतिनिधि पनि हो होइन। अब मलाई 33 वडामध्ये पनि त्यहाँ एमालेको मात्र नभइकन म कार्यपालिकामा पनि केही मत थोरै बढी ल्याएर म त्यहाँ विजयी पनि भएको हो। हामी त्यहाँ सबै फेरि मेयर, उपमेयर लगायत वडा अध्यक्ष सबैले चाहिँ सदस्यहरूसहित हामीलाई भोट हालेर हामी त्यहाँ इलेक्टेड हुने हो। त्यहाँ मलाई त्यहाँ पनि मलाई केही मत बढी आएर म विजय भएको हो। त्यही भएर म फेरि अहिले एउटा 28 वडा नम्बर 28 को एउटा नागरिक मात्र नभइकन म पोखरा कस्केली तपाईँ दाजुभाइ तपाईँहरूको चाहिँ एउटा सेवकको रूपमा म अनवरत रूपमा रहनेछु। 33वटै वडा जो यो टेलिभिजनबाट सुन्ने आम दाजुभाइ दिदीबहिनीहरू दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, यहाँले पोखरा महानगरपालिकामा परेका केही समस्याहरूको विषयमा होइन मलाई पर्सनल भेटेर मैले तपाईँहरूलाई सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षाका साथ जो यो टेलिभिजनप्रति हार्दिक आभार र कृतज्ञता चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, हामी समक्ष हुनुहुन्थ्यो आज निर्मल दियाली सर, निवर्तमान वडाध्यक्ष हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 28 का, त्यसै गरी वर्तमान कार्यपालिका सदस्य लगायत राजनीतिज्ञ र विशेष सामाजिक व्यक्तित्वसँग कुराकानी गऱ्यौँ आजको सवाल जवाफ कार्यक्रममा। आजलाई यति नै, अर्को हप्ता फेरि पनि अर्को एउटा कुनै पनि व्यक्ति विशेषसँग कुराकानीका निम्ति आउने नै छौँ। तबसम्मको लागि फेवा टेलिभिजन एचडी हेर्दै गर्नुहोला। बाँकी बल शुभ रहोस्।